सारा त्यो कुरुकुलकै संहार चाहिँ गर्थ्यो र यसकारण त्यो मेरो चाहिँ त्यो भाइ पनि होइन। यो सारा संहार चाहिँ दुर्योधन अपराधेन, दुर्योधनको अपराधका कारण शकुने, त्यो सुबलको छोरो थियो शकुनी भन्ने, त्यसका कारण र कर्ण दुशासनाभ्याम, कर्ण र दुशासन यी चारजनाका कारण भयो। जे जे पनि यहाँ भयो यी चारवटाका कारण भयो। यहाँ न नापराधियति विभत्सुर्नः च पार्थो वृकोदर नकुल सहदेवश्च नैव जातु युधिष्ठिरः। कि यहाँ अर्जुनको पनि कुनै अपराध छैन, कुन्तीपुत्र भीमसेनको पनि कुनै प्रकारले चाहिँ अपराध छैन, त्यसै गरी नकुल सहदेव यहाँ कसैले कुनै प्रकारको यिनको अपराध छैन भने युधिष्ठिरको त झन् के कुरा गर्ने, युधिष्ठिरले कसरी अपराध गर्न सक्ला? अलि अपराध गर्ने भनेको भीमसेन हो, त्यो भीमसेनको त यहाँ अपराध छैन भने युधिष्ठिरको कसरी युधिष्ठिरले अपराध गर्न सक्ला? वास्तवमा कौरवहरू आपसमा नै एकअर्काका समीपमा लडेर भिडेर मरे भन्ने बुझ्छु म त। यो आफ्ना आफ्ना अपराधले एकअर्कासँग लडे भिडे, एकअर्काका साथी साथीलाई चाहिँ मारे, यसरी चाहिँ अब मरे। तर के छ भन्दाखेरि जब जब चाहिँ भीमसेनले गदा युद्धमा चाहिँ दुर्योधनलाई बोलाएर कृष्णले देख्दा देख्दै चाहिँ तिग्रामा हिर्काएर मारे अरे भन्ने सुने पछाडि चाहिँ त्यो फेरि मलाई क्रोध बढिहाल्छ, रिस उठिहाल्छ। धर्मज्ञ महात्माहरूले गदा युद्धका लागि जो धर्म प्रतिपादन गरेका त्यो सुरवीर योद्धा चाहिँ रणभूमिमा यस प्रकार प्राण बचाउनका लागि कसरी त्याग्न सक्छन्? तब यो सुने पछाडि गान्धारीको कुरा सुनेर भीमसेन एकदम डराए। विनयपूर्वक चाहिँ के भन्छन् भन्दा, हे माताजी, यो अधर्म होस् कि धर्म होस् थाहा भएन मलाई, दुर्योधनले चाहिँ प्रहार गर्न लाग्यो उफ्रेर टाउकामा, मैले उफ्रेका बेलामा तिघ्रामा हिर्काएँ, त्यो आफ्नो प्राण बचाउन। अब प्राण सङ्कटमा परेका बेला कहाँ धर्म अधर्म याद आउँछ? पहिला प्राण बचाउने अनि बाँच्या प्राणले धर्म अधर्म सोच्ने। त्यही भएर मैले प्राण बचाउनका लागि गरे हो यो कर्म। भन्छन् कि हजुरको त्यो महाबली पुत्र दुर्योधनलाई धर्म अनुकूल युद्ध गरेर मार्ने चाहिँ कसैले साहस गर्न सक्दैन थिए, यसकारण मैले विषमतापूर्वक व्यवहार गरेँ। अब त्यो तपाईँको पुत्रले अधर्मपूर्वक नै युधिष्ठिरलाई जितेको, हामीलाई चाहिँ सधैँ अधर्मपूर्वक धोका दिने, मलाई 2-3 पटक चाहिँ अधर्मपूर्वक मार्ने प्रयास गर्यो, एकपटक बिख खुवायो, अर्को पटक सर्पलाई डसायो, अर्को पटक बाँधेर चाहिँ पानीमा बगाइदियो, त्यो सबै अधर्म याद आयो मलाई, त्यही भएर मैले त अधर्मपूर्वक भए पनि भनेर हिर्काइदिएँ। कौरव सेनाको एकमात्र बचेको यो वीर पराक्रमी गदा युद्धद्वारा मलाई मारेर फेरि राज्य हरण गर्न चाहन्छ, यस्तो आशंका भयो, त्यही भएर मैले मारिदिएँ। राजकुमारी द्रौपदी जो एक वस्त्र धारण गरेर रजस्वाला भएको स्थितिमा जो कपालमा समातेर तानेर ल्याएको सम्झेँ त्यतिखेर, त्यसले चाहिँ कहाँ धर्म गरेको थियो त भन्ने मेरो मनमा आयो, त्यही भएर हिर्काइदिएँ मैले। यस प्रकार भन्छन् है कि अनि त्यो तिग्रामै हिर्काएको कारण चाहिँ द्रौपदीलाई त्यो अवस्थामा पारेर अनेक प्रकारले अपमान गर्दै आफ्नो लुगा चाहिँ यसरी हटाएर नग्न चाहिँ नाङ्गो अवस्थामा आफ्नो देब्रे तिग्रा देखाएर यहाँ आएर बस भनेको थियो, त्यही भएर यहीँ बस भने होइनस् भनेर मैले चाहिँ हिर्काइदिएँ, बाँधिदिएँ भनेर यस प्रकार बताउँछन् कि हजुरको त्यो जो दुराचारी पुत्र त्यतिखेरै मार्न इच्छा थियो मलाई त, तर दाजुले होइन हामी धर्मको रक्षा गर्नुपर्छ भनेर धर्मको चाहिँ आड भरोसा दिलाएर चाहिँ मलाई मार्न दिनुभयो, नत्र मैले त त्यही दिन मार्दिन खोजेको थिएँ, यो 13 वर्ष कोर्नै पर्दैन थियो। तर हे माते त्यही दिन मारिदिएको भएदेखि यत्रो युद्ध पनि हुँदैन थियो कि, किन यो मरेपछि अरू कसको आँट आउँथ्यो युद्ध गर्ने, त मैले त त्यही दिन मार्दिन्थेँ। तर धर्मराजको आज्ञाले चाहिँ धर्मराजले चाहिँ समयको बन्धनमा राखेर धर्मको बन्धनमा राखेर हामीलाई चुप लगाउनु भयो। त्यही भएर चाहिँ के छ त भन्दाखेरि मैले मारेको हुँ, यदि तपाईँको छोराले गरेको कुराहरू सबै ठिक थिए, मै मात्र गलत हुँ भन्ने यहाँलाई लाग्छ भने म हजुरको अपराधी हुँ, जे सजाय दिए पनि म तयार छु। यति भने पछाडि गान्धारी भन्छन्, मेरो छोराले अनेक दुष्कर्म गर्दा गर्दै पनि तिमीले बलशाली थियो, वीर थियो भनेर जो प्रशंसा गर्यौ, यो चाहिँ के छ त भन्दाखेरि दुर्योधनको अपराध जो दुर्योधनले गरेको त्यो अपराध गर्यो, म यसलाई मान्छु। तर वृषसेनले जब नकुलको घोडा मारेर रथहीन गरेको अवस्थामा जो दुशासनलाई मारेर चाहिँ रगत पियो, त्यसको बारेमा चाहिँ के भन्छौ त उसो भए? ल दुर्योधनलाई चाहिँ हो दुर्योधनको पापका कारण तिमीले गर्नुपर्ने यथोचित तिम्रो कर्तव्य नै गरेका रहेछौ, मैले मन बुझाएँ तिम्रो कुरा सुनेर तिमीले चाहिँ हात जोडेर जे तपाईँले चाहिँ सजाय दिनुहुन्छ म तयार छु भन्यौ, यसका लागि अब मैले सजाय दिन्न।
मेरो मन चाहिँ शान्त भयो। त दुशासनलाई चाहिँ मार्यो, दुशासनलाई मारेकोमा चिन्ता होइन है। अब यहाँ चाहिँ दुशासनलाई मार्यो, त्यो त दुशासनले पनि कम चाहिँ गरेको थिएन कुकर्म, त्यसकारण मार्यो। तर त्यो दुशासनको रगत तिमीले कसरी पिउन सक्यौ? तिम्रो त भाइ हो नि दुशासन, रगत कसरी पिउन सक्यौ? त्यो नीच व्यक्तिहरूले पनि गर्न नसक्ने त्यस्तो क्रूरतापूर्ण कर्म कि व्यक्ति जति नै नीच भए पनि भाइ मारेर रगत त खान सक्दैन। तिमीले त्यो कार्य जो अयोग्य कर्म गर्यौ त्यो कसरी गर्न सक्यौ? त भीमसेन भन्छन् अरूको रगत भाइ मात्र होइन कसैको पनि पिउन हुन्न भन्छन्। अन्यास्यापि न पातव्यम, भाइको कुरै छोडौँ अरूको पनि पिउन हुँदैन भने रुद्रम किम पुनः स्वकम, फेरि मैले कसरी चाहिँ त्यो दुशासनको रगत पिएँ होला सोच्नुहोस् त। एक त त्यो मान्छे, त्यहाँमाथि चाहिँ मेरो भाइको शरीर र भाइको रगत मैले कसरी पिउन सक्छु? त्यतिखेर रिस उठेका बेला तेरो छाती फोडेर रगत पिउँछु भनिहालेँ। अब आफ्नो प्रतिज्ञा पुरा गरिएन भनेदेखि अरूले के भन्छन् भनेर हातमा रगत उठाइ, तर दाँतभन्दा भित्र कहिले पनि परेन त्यो रगत। जसै मुखमा पुर्याउँछु त्यो रगत पिउनै सक्दिनँ म। त्यसलाई हेर्छु दुशासनलाई, भन्छन् धृतराष्ट्रलाई याद गर्छु कि भोलि धृतराष्ट्रलाई गएर मैले कसरी चाहिँ अनुहार देखाउन सक्छु रगत पिएँ भने। अनि रगत भुइँमा फ्याँक्छु, फेरि उठाउँछु ओठसम्म पुर्याउँछु अनि फेरि फ्याँक्छु। त्यतिखेर के थियो त भन्दाखेरि त्यो वृषसेनद्वारा चाहिँ नकुलको घोडा चाहिँ मरिसकेको, नकुल चाहिँ एकदम युद्ध स्थलमा चाहिँ एकदम पीडित भएका थिए। अनि दायाँ बायाँ हेरी वृषसेन लगायत दुशासन आदि धेरैजना मिलेर चाहिँ दुशासन त मरिसक्यो, त्यो मसँग लड्न नसकेर वृषसेन आदि धेरैजना चाहिँ गएर नकुललाई मार्न भनेर लागेका थिए। त्यही भएर चाहिँ हातमा रगत लिएर मुखतिर लतपत पारे पछाडि ती वृषसेनहरू सबै ला दुशासनको रगत खायो त्यो राक्षसले भनेर आत्तिएर भागे। तिनलाई भगाउन मुखमा लगेर दली मात्र ओठसम्म लगाई, ओठमा लगाएर मैले जोर जोरले चाहिँ गर्जना गर्दै घिउ, मह, आमाको दुध, अनेक प्रकारका अमृत र फलफुलका रसभन्दा पनि मिठो यो दुशासनको रगत थियो भनी। यति भनेको सुनेपछि तिनीहरू त ओहो लु यसले त मान्छेका छाती फोडेर रगत खान लाग्यो भनेर डराएर सबै भागे। ती सबैलाई भगाउनका लागि त्यति गरे। तर मैले मेरो जिब्रोले रगतको यदि स्पर्श गरेको रहेछ भने अहिले चाहिँ मेरो प्राण छुटोस् भनेर यस प्रकार चाहिँ सङ्कल्प गर्छ। केवल त्रास उत्पन्न गरी मेरो जिब्रोले चाहिँ रगत स्पर्श गरेन। द्युत क्रीडाको समय द्रौपदीको कपाल समात्दाखेरि रिस उठ्यो, रिसका बेलामा चाहिँ धर्म अधर्म याद रहेन। त्यतिखेर प्रतिज्ञा गरी, बार बार प्रतिज्ञा दोहोऱ्याइहालेँ। त्यतिखेर त्यो प्रतिज्ञा पूर्ण न गरिन भने क्षत्रिय धर्मबाट चाहिँ म गिर्छु। यो भयले मैले ओठमा रगत लगाएँ, तर मेरो जिब्रोले रगतको स्पर्श गरेन। हे माता गान्धारी, यद्यपि हजुरलाई चाहिँ म प्रति दोषको आशंका लाग्छ भने यसका लागि पनि हजुरले के श्राप दिनुपर्छ दिनुहोस्, तर मेरो चाहिँ मैले जीवनमा आजसम्म असत्य नबोलेका कारण के छ त भन्दाखेरि मैले यदि जिब्रोले रगत स्पर्श गरेको रहेछ अन्जानमै भने पनि मलाई चाहिँ हजुरको श्राप स्वीकार छ। यति भनिसके पछाडि के भन्छन् भने हामीले कहिल्यै कौरवहरूप्रति, तपाईँका सयभाइ छोराप्रति कुनै प्रकारको अपराध कहिले पनि गरेनौँ, तथापि मलाई चाहिँ थाहा भएदेखि आजका दिनसम्म पनि तपाईँका छोराहरूले अत्याचार नगरेको दिनै थाहा छैन। के तिनले निस्केर वनमा जा भनेपछि हामी वनमा गयौँ, वनमा पनि हामीलाई दुःख दिन आउँथे तिनीहरू। भने दुःख नपाएको र तिनले हामीप्रति अत्याचार नगरेको कुनै पनि दिन छैन। यो देख्दा देख्दै पनि तपाईँले आफ्ना छोराहरूलाई रोक्न चाहिँ के के गर्नुभयो त? के के गर्नुभयो छोराहरूलाई रोक्नका लागि? भनेपछि तपाईँको हृदयमा हामी चाहिँ तपाईँका छोरा हौँ भन्ने कहिले पनि लाग्दो रहन्छ। नत्र एउटा छोरोले चाहिँ अर्को छोरोलाई सधैँ अत्याचार गर्छ, आमाले नरोक्ने कसरी हुन सक्छ? यो भने पछाडि गान्धारी सार्लाक सुर्लोक खाला खुलोक पर्नुभयो। अब चाहिँ बार बार मैमाथि दोषारोपण किन गर्नुहुन्छ भनिसके पछाडि अब केही बोल्न सकिनन्। कुरो त ठिक हो, मैले चाहिँ भन्न चाहिँ म तिमीहरू मेरै छोराहरू हौ नि भन्छु, तर मेरा छोरा भनेअनुसार दुर्योधनले गरेको अत्याचार रोक्ने मैले के चाहिँ प्रयास गरेँ त सोच्न लागे, केही पनि गरिनँ कहिले, मेरो बोल्ने अधिकार छैन। यति विचार गर्छन्, भन्छन् हे भीमसेन, तिमी अपराजित वीर हौ, तिमीले चाहिँ के छ त भन्दा यी 100 भाइ छोराहरूलाई मार्दै गर्दा एउटालाई पनि छोडेनौ, 100 भाइलाई नै मार्देऊ। अब हामी दुई वृद्ध भइसक्यौँ, राज्य तिम्रो अधीनमा छ, हाम्रो सन्तानमध्ये हामी दुई अन्धाका लागि एकजना मात्र भए नि छोडिदिएको भए हुन्थ्यो, एउटैलाई पनि जीवित छोडेनौ। मेरा सारा पुत्र चाहिँ यमराजका लागि यमराजका घरमा पठाइदेऊ, धर्मको आचरण गरेर एउटा छोरो भए नि छोडिदिएको भए पनि सायद यति म चाहिँ दुखी हुन्न थिएँ होला। त्यही भएर मलाई चाहिँ एउटै पनि छोरो जीवित नभएका कारण यस्तो दुःख लागेको हो। यति भने पछाडि गान्धारी एकदम कुपित भइन्। त्यो यसरी बोल्दै थिइन्, फेरि एकदम क्रोधित भइन्। त्यो मनमा क्रोध त उत्पन्न भइ नै राखेको छ। भन्छन् त्यो राजा युधिष्ठिर चाहिँ खै भनेर सोध्छिन्। अब किन कुराकानी त भीमसेनसँग आउँदैछ, युधिष्ठिर खै? यो सुने पछाडि युधिष्ठिर एकदम डराएर दुई हात जोडेर अगाडि जान्छन् र भन्छन्, हे देवी, हजुरको पुत्रहरूको संहार गर्ने क्रूर कर्मा युधिष्ठिर चाहिँ म हुँ, यहाँ कसैको पनि दोष छैन, मलाई राजा बनाउन यी सबैलाई मारेको हो, त्यही भएर यो सबैको दोषको भागीदार म हुँ। यसकारण म चाहिँ के छ त भन्दा हजुरको श्रापको योग्य चाहिँ म छु यहाँ। यसकारण के छ त भन्दाखेरि म श्राप योग्य छु, मलाई चाहिँ के छ भने शापस्वम माम, मलाई श्राप दिनुहोस् भनेर हात जोडेर अगाडि गएपछि एकदम क्रोधित भएर चाहिँ युधिष्ठिर कहाँ छ भनेर सोधेन। तर अगाडि गएर यो सबको दोषी चाहिँ म हुँ, मलाई श्राप दिनु भने पछाडि त्यो मनमा भएको क्रोध चाहिँ हरायो। अब के भनेर श्राप दिनु, ऊ आफै आछन् मलाई श्राप दिनु भन्दै। त म श्रापको योग्य छु, म सूर्यधरको द्रोही हुँ, म चाहिँ अविवेकी छु, ममा बुद्धि विवेक र धर्म भन्ने फिटिक्कै छैन, म पापी हुँ। सूर्यधरको वध गरेर अब यो जीवन राखेर नै के गर्ने, राज्य पाएर के गर्ने, धनको के उद्देश्य? किन जसका लागि धन जम्मा गर्ने ती त कोही छैन, सबै मरि नै सके। अब मलाई के काम, राज्य जो माथि राज्य गर्ने, को माथि राज्य गर्ने? केवल विधवा स्त्री मात्र बाँकी छन् मेरा राज्य। ती विधवा स्त्री पनि के छ त भन्दा सबै नाता गोता छन्, ती सबैले दिने विषय मलाई गाली नै गर्ने हो। यसकारण मलाई यो राज्यको पनि कुनै प्रयोजन छैन। तब गान्धारी देवी एकदम क्रोधित छिन्, तर त्यो युधिष्ठिरको कुरा सुनेर केही भन्न पनि सकेकी छैन। जोर जोरले चाहिँ सास तान्छिन् अनि मनमा क्रोध पनि छ, यसलाई चाहिँ तहलाउनु पर्ने भन्ने हिसाबले, तर केही भन्न पनि सक्दैनन्। तब राजा युधिष्ठिर यस प्रकार चाहिँ शरीर झुक्याएर गान्धारीको चरणमा प्रणाम गर्न भनेर लागेका थिए। तब यी धर्मज्ञ गान्धारी देवीको त्यो पट्टी बाँधेकी थिइन्, यहाँबाट चाहिँ युधिष्ठिरको दाहिने खुट्टाको बुढी अम्ला चाहिँ देखिन्। तब सारा उनको रिस जति चाहिँ त्यही के भनिन् त भन्दाखेरि मेरो सारा रिस जति चाहिँ त्यो जसको चरण अहिले मैले देखेँ त्यही गएर चाहिँ निमेटोस्, त्यही एउटा औँलोले चाहिँ कष्ट पाओस्। तब तुरुन्तै चाहिँ युधिष्ठिरको औँलो त्यो नङ चाहिँ कालो भएर आयो। नङ यस प्रकार कालो भयो, क्रोध त्यही त्यागिदिन्। के विचार गरिन् भन्दा अब हाम्रो सहारा भनेका यिनै त हुन्, यिनलाई पनि श्राप दिएर के गर्ने? तर फेरि त्यो श्राप नदेऊ नगरौँ, मनमा आएको क्रोध चाहिँ झन्झन बढी मात्र रहेछ, कतै लगेर त त्यसलाई विसर्जन गर्नु पर्यो। त्यही युधिष्ठिरकै चरणमा चाहिँ विसर्जन गरिन्। आखिर यिनै धर्म हुन्, मेरो क्रोध पनि यिनकै चरणमा विसर्जन होस्, यस्तो विचार गरिन्। तब नङ बडो सुन्दर र दर्शनीय थिए, त्यो नङ चाहिँ काला भए त्यस पछाडि। यो अवस्था देखेपछि अर्जुन चाहिँ एकदम डराए, भगवान कृष्णको पछाडि गएर बसे। यस प्रकार यताउता छटपटाउँदै छटपटाएको चाहिँ भए पछाडि के भयो, अब यहाँ चाहिँ गान्धारीलाई व्यासदेवले चाहिँ त्यो क्रोध त्यागिदिइसके पछाडि तिमीले क्रोध र श्रापको जो विचारलाई त्यागिदियौ, यसकारण तिम्रो पट्टी बन्धनमा हुँदै गर्दा पनि तिमीलाई म दिव्य दृष्टिद्वारा सम्पन्न गर्छु, ताकि अब अहिले भइराखेका घटना तिमीले देख्न सकौ। तब आँखामा पट्टी नै छ, गान्धारीले देख्छन् अर्जुन एकदम के छ त भन्दा छटपटाइरहेछन्। त्यो देखे पछाडि सान्त्वना दिँदै चाहिँ माता समान सान्त्वना दिन लागिन् अर्जुनलाई, अब कुनै क्रोध छैन अर्जुन, तिमी छटपटाउनु पर्दैन, आऊ, ममा कुनै क्रोध छैन। तत्पश्चात यसरी चाहिँ सान्त्वना दिइसके पछाडि गान्धारीले गएर चाहिँ के गरे त भन्दा प्रणाम गरे। अनि गान्धारीले नै के भनिन् भन्दा कुन्ती भएका ठाउँमा गयो तिमीहरू, कुन्तीलाई भेट्यौ सोधेन। तब भन्छन् छैन, तपाईँको दर्शन गरेर कुन्ती कहाँ जाने, किन ज्येष्ठ माता त तपाईँ हुनुहुन्छ, त्यसकारण तपाईँको स्वीकृति लिएर जाने। तब गान्धारी पनि म पनि जान्छु हिँडा। यस प्रकार गान्धारीका साथ चाहिँ माता कुन्तीका समीपमा गए। कुन्ती देवी अब दीर्घकाल पश्चात चाहिँ त्यो वनवास गएदेखि नै कुन्तीले आफ्ना छोराहरूलाई देखेकै छैनन्। युद्धभन्दा अगाडि हेर्ने भेट्ने मौका नै पाइएन, उता अज्ञातवास सकिहाल्यो, यता युद्ध सुरु भइहाल्यो। यसकारण 13-14 वर्ष पछाडि चाहिँ आज भेटघाट भएको। तब आफ्ना छोराहरूलाई देखेर तिनले पाएको कष्ट सम्झिँदै करुणामा डुबेर एकदम आफ्नो सारीको आँचलले मुख ढाकेर रुन लागिन्। शरीर त्यो छोराहरूको पुरै चोट लागेको रगतले लतपत भएको शरीर हेर्दै बार बार रुन्छिन्। अस्त्र शस्त्रका चोटहरू अझ पनि शरीरमा त्यो दागहरू छन् घाउका। बार बार चाहिँ छोराहरूको शरीर यसरी स्पर्श गर्छिन् अनि रुन्छिन्। तब यसरी रुँदै के भन्छन् त भन्दाखेरि त्यो मेरी बुहारी द्रौपदी कहाँ छिन्? द्रौपदी सबभन्दा अन्तिममा पछाडि थिइन्। द्रौपदी चाहिँ पछाडि नै जब यसरी सासूले चाहिँ कुन्तीले मेरी ती दुर्भागा बुहारी कहाँ छिन् यति मात्र भनेकै थिइन्। त्यो दुर्भागा शब्द सुन्नासाथ उनलाई चाहिँ आफ्ना पाँच भाइ छोराको फेरि स्मरण भयो। त्यही भुइँमा चाहिँ डङरङ्ग लडिन्। यस प्रकार निश्चेष्ट भएर लडिन्। तब हे आर्य रुँदै के भन्छन् भन्दा अभिमन्यु सहित हजुरका सारा नातिहरू हामीले गुमायौँ। दीर्घकाल पश्चात ती तपस्विनी देवीलाई देखेर हजुरको निकट आउने पनि मलाई चाहिँ त्यो आँट पनि छैन। हजुरले सोध्नुहोला कि जसरी मेरा पुत्रहरू लिएर आयो, मेरा नातिहरू कहाँ राख्यौ तिमीले, यदि सोध्नुभयो भने के उत्तर दिन्छु? त्यसकारण म हजुरको सन्निकट आउन सकेको छुइनँ। आफ्ना पुत्रहरूबाट हीन भएर यो राज्य अब मैले के गर्नु? राज्य त प्राप्त भयो, तर राज्य के गर्ने अब? जसलाई यो राज्य चाहिँ हस्तान्तरण गर्नुपर्ने अभिमन्यु सहित मेरा पाँच भाइ पुत्र सहित कोही पनि जीवित छैन। यस प्रकार कुन्ती शोकातुर हुन्छन्। द्रौपदीलाई उठाएर चाहिँ यस प्रकार आलिङ्गन गर्छिन्। बडो आर्त भएर चाहिँ यस प्रकार सासु बुहारी बसेर रुन लाग्छन्। तब गान्धारी चाहिँ सम्झाउन लाग्छिन्। गान्धारी चाहिँ यस प्रकार सम्झाउन लाग्छिन्। गान्धारी चाहिँ आफ्नी बुहारी द्रौपदी एवं कुन्तीसँग भन्छन्, हे छोरी, शोकले व्याकुल नहौ तिमी। हेर त, म पनि त दुःखमा डुबेकी छु। जति कष्ट तिमीले पाएकी छौ त्यति नै मैले पनि पाएको छु। जसरी तिम्रा पुत्रहरू तिमीले गुमाउनु पर्यो त्यसै गरी मैले पनि त पुत्रहरू गुमाउनु पर्यो। अब समय नै यस्तो रहेछ, समयको क्रमै उल्टो चलेको रहेछ, सारा जगतको विनाश हुन लेखेको रहेछ। स्वभाव अब यो स्थिति बडो भयङ्कर छ, दुःखदायिनी छ। जे हुनुपर्ने त्यो भइ नै सक्यो। सन्धि गराउनका सम्बन्धमा भगवान कृष्णले अनेक प्रकारका अनुनय विनय गरेकै हुन्, सफल भएनन्। ती परम बुद्धिमान विदुरजीले पनि अनेक प्रकारले प्रयास गरे, विदुरले पनि सकेनन्। विदुरले यदि सन्धि गरिएन भने यस्तो यस्तो हुन सक्छ भनेर जो भनेका थिए ती सबै कुराहरू यहाँ भए। यो विनाश कसै प्रकार नटर्ने रहेछ। अब विनाश भयो, शोक गर्नुहुन्न, सबै सङ्ग्राममा मरे। आज जस्तो स्थितिमा म छु त्यस्तै स्थितिमा तिमी छौ। हामी दुवैलाई, हामी दुइटै यसरी रुन लाग्यौँ भनेदेखि हाम्रा लागि लडेर भिडेर मरेका जो राजाहरू छन्, जो सिपाहीहरू छन्, जो सेनाहरू छन्, तिनका नातागोतालाई कसले सम्झाउँछ? यसकारण हामीले धैर्यता राखेर हामी त तिनलाई सम्झाउनुपर्छ। किन तिनीहरूले त आफ्नो युद्ध लडेका होइन्, ती सबैले त हाम्रो युद्ध लडिदिएका हुन्। यसकारण जो हाम्रो युद्ध लडेर चाहिँ शोकाकुल स्थितिमा पुगे तिनलाई सम्झाउनुपर्छ। आज हामीले चाहिँ धैर्यता राख्नुपर्छ। वास्तवमा मेरो अपराधले यो कुल संहार भएको हो, गान्धारी भन्छन् कि मेरो अपराधले मैले समयमा चाहिँ त्यो दुर्योधनलाई रोक्न नसकेका कारण, आफ्ना पतिलाई सम्झाउन नसकेका कारण चाहिँ यो सारा संहार भएको हो। यस प्रकार भन्छन्। अब व्यासजीको वरदानले चाहिँ दिव्य दृष्टि सम्पन्न भएकी गान्धारी चाहिँ अब युद्ध स्थलतर्फ हेर्न लागिन्। जब युद्ध स्थलमा हेर्न लागिन्, गान्धारी देवीले चाहिँ आफ्नो दिव्य दृष्टिले कौरवको चाहिँ त्यो सारा विनाश स्थल चाहिँ हेर्न लागिन्। त्यो देख्न लागे पछाडि एकदम भगवान कृष्णसँग गएर भाव विवल भएर चाहिँ आर्तनाद गर्न लागिन्। भन्छन्, हे जनार्दन, हेर्नुहोस् त्यहाँ महाराज धृतराष्ट्रका सुन्दर केश भएकी चाहिँ जो पुत्रवधू छिन्, ती पुत्रवधू हाम्रै बुहारी, त्यो चाहिँ के छ त भन्दाखेरि पुरै त्यो जङ्गलमा चराउन लगेका साना बाछा बाछी चाहिँ आफ्नो झुन्डबाट छुटिएर अनि सिंहले लखेटेर चाहिँ कतै लुकेर आर्तनाद गरेको जसरी त्यसरी आर्तनाद गरेर बसेकी छिन्। हे केशव, योभन्दा ठुलो दुःख मेरा लागि के होला कि आफ्ना सारा बुहारीहरू चाहिँ सयवटै बुहारीहरू अगाडि बसेर चाहिँ आर्तनाद गर्दैछन्, सबका कपाल खुला छन्, केश खोलेर बसेका छन्। योभन्दा अमङ्गलमय मेरा बुहारीहरू यसरी कपाल खोलेर चाहिँ निश्चेष्ट भएर त्यहाँ बसेको देख्नुभन्दा त्योभन्दा अमङ्गलमय मैले जीवनमा के देख्न सकौँला। छोराहरू अनि बुहारीहरू, नातिनी बुहारीहरू त्यहाँ चाहिँ यसरी कपाल खोलेर बसेका छन्। मैले चाहिँ आफ्ना छोरा नाति भाइहरू सबै मरेको यहाँ देख्दैछु। निश्चय नै मैले पूर्वजन्ममा कोही ठुलै पाप कर्म गरेको हुनुपर्छ। भगवान कृष्णलाई सम्बोधित गर्दै बार बार दुर्योधनलाई मरेको देखेर गान्धारी चाहिँ यसरी वनमा के छ त भन्दाखेरि त्यो काटेको केराको खम्बा जसरी भैँमा निश्चेष्ट भएर लड्छिन्, बार बार आफ्ना छोराहरूलाई पुकार्छिन्। दुर्योधनको रगतले लतपत भएको शरीर चाहिँ यसरी हृदयमा लगाएर आलिङ्गन गर्दै बेग बेग बडो शोकले आतुर भएर चाहिँ बेगले आफ्नै छातीमा प्रहार गर्दै हा पुत्र हा पुत्र भनेर यस प्रकार रुन्छन्। रणभूमिमा मेरो छोरो, मेरा छोराका साथ अनेक छोराहरू मरे, यस्तो अवस्थामा देखेर यो देख्नुभन्दा अगाडि मेरो हृदय चाहिँ टुक्रा टुक्रा भएर सयौं टुक्रा भएर म किन मरिन, म मुटु फुटेर यो देख्नुभन्दा अगाडि म किन मरिन। यस प्रकार चाहिँ अब मेरी बुहारीलाई गएर मैले के भनौँ, कसरी मेरी बुहारीको मैले मेरो बुहारीको चाहिँ मन बुझाउँ, यस प्रकार भन्दै दुर्योधनको शरीर आफूले आफ्नो हातले चाहिँ छोप्दै यस प्रकार रुन्छन्। तत्पश्चात त्यहाँ चाहिँ यिनका बुहारीहरू सबै आफ्ना आफ्ना पतिहरूको शरीर समातेर रुँदैछन्। कतिपयले त आफ्ना पतिका शरीर पनि भेटेका छैनन्, रुँदै शरीर खोज्दैछन्, कहाँ छन् मेरा पति, कुन अवस्थामा छन्। यस प्रकार रुँदै के भन्छन् भन्दाखेरि यदि हे कृष्ण वेद शास्त्र यदि सत्य छन् भने मेरो छोरो राजा दुर्योधन निश्चय नै बाहुबलद्वारा प्राप्त गरिने पुण्यलोकमा पुग्यो होला है भनेर मन बुझाउन खोज्छन्। अन्य अन्य पुत्र तथा दुशासनलाई देखेर रुँदै चाहिँ कृष्ण सबैलाई हेर्दै विलाप चाहिँ कृष्णसँग गर्दैछन्। अब यिनलाई के भयो भने युधिष्ठिर आदिको कुरा सुनिसके पछाडि यिनको पनि दोष होइन भन्ने भयो। यिनको मनमा एउटै कुरा के छ भने यिनी त जगतका चाहिँ स्रष्टा हुन्, यिनले चाहेको भए रोक्न सक्दैनथे। यो सोच्दै बार बार कृष्णसँग चाहिँ भन्छन् द्युत क्रीडाको समय चाहिँ पाएको क्लेश स्मरण गरेर द्रौपदीबाट प्रेरित भएर भीमसेनले मेरा छोराहरूलाई चाहिँ मारे, यसमा भीमसेनको दोष छैन। किन भीमसेनले कष्ट पाए, त्यही भएर भीमसेनले आफ्नो कष्ट अनुसार चाहिँ युद्ध गर्दा मेरो छोरो मरे, यसमा भीमसेनको के दोष। हे जनार्दन, कर्णको प्रिय गर्ने इच्छाले सभामा चाहिँ जुवाबाट जितिएकी द्रौपदीप्रति चाहिँ हे पाञ्चाली, नकुल सहदेव अर्जुनका साथ हाम्री दासी भइस, अबदेखि हाम्रो घरमा आएर सेवा गर, यस प्रकार भनेको थियो। त्यस समय नै मैले दुर्योधनलाई चाहिँ एक्लै भित्र लगेर भनेकी थिएँ कि दुर्योधनलाई सम्झाएकी थिएँ, ततोहम ब्रह्मम कृष्ण तदा दुर्योधनम नृपम, हे कृष्ण मैले सम्झाइन भनेर नभन्नु होला। त्यो दिन चाहिँ मैले एकान्तमा लगेर दुर्योधनलाई सम्झाएको पनि थिएँ कि हे बाबु, हे बाबु, हे दुर्योधन, शकुनी त यसै पनि मृत्युको पासमा चाहिँ बाँधिसक्यो, त्यही भएर त्यो मृत्यु रूपी पासा फ्याँक्दैछ, तिमी चाहिँ तुरुन्त मेरो भाइ त्यो शकुनीको साथ छोडिदियौ है, शकुनीसँग नबस, किनभने शकुनीको बुद्धि चाहिँ अलि दुर्बुद्धियुक्त छ, कलह, यसले चाहिँ कलह उत्पन्न गर्छ, यसकारण कलह प्रिय मेरो भाइको सङ्ग छोडिदियौ, पाण्डवहरूका साथ सन्धि गर। भीमसेन कति अमर्षशील छ तिमीलाई थाहा छैन। त्यो अमर्षशील त्यो के छ त भन्दा भीमसेन चाहिँ जब युद्धमा आउला नि, जसरी चाहिँ त्यो दनदन बलेको राँको लिएर चाहिँ मान्छेहरूले हात्तीलाई लखेट्छन्, त्यसै गरी तिमीहरू हात्ती जस्तै बलियो भए पनि त्यो राँको लिएर, रिस रूपी राँको लिएर जब त्यसले लखेट्न लाग्ला कोही पनि टिक्न सक्दैनौ। यसकारण विचार गर भनेर मैले त धेरै पटक सम्झाएको थिएँ, तर मानेनन्। एकान्तमा मैले कति प्रकार पटक त्यसलाई गाली गरेँ, सम्झाएँ, अब मानेनन्। आज चाहिँ त्यो मैले बोलेका कुराहरू सत्य भए। त्यो भीमसेनले चाहिँ मेरा छोराहरूमाथि क्रोध रूपी विष चाहिँ प्रहार गरे। यस प्रकार चाहिँ रणभूमिमा दुवै हात यसरी फैल्याएर चाहिँ रणभूमिमा लडेका छन्। अमर्षमा भरिएको भीमसेनले चाहिँ मेरा सारा छोराहरूलाई मारे। विकर्ण, दुर्मुख, चित्रसेन, विविंशति, दुस्सह आदिलाई हेर्दै यस प्रकार बडो त्यो हृदय चाहिँ द्रवित हुँदै गान्धारी चाहिँ रुँदै यस प्रकार कृष्णलाई दोष दिँदै अगाडि जाँदै थिइन्। उत्तरा चाहिँ अभिमन्युको छेउमा बसेर, अभिमन्युको लासको छेउमा बसेर रुँदै गरेको चाहिँ देखिन्। अनि उत्तराका साथमा विराट कुलका अन्य स्त्रीहरू सबै बसेका छन्।
मर्न विराट कुलका त विराटका त्यत्रा छोराहरू मरे, विराट नै मरे, विराटको राज्यमा त कोही उत्तराधिकारी पनि बाँकी थिएन, त्यसरी मरे। त्यहाँ सेनापति समेत थिएनन्, अरू के कुरा गर्ने। अनि गान्धारी भन्छन्, हे दशार नन्दन केशव, जुन बल एवं शौर्य आफ्नो पितामा थियो, जो चाहिँ अर्जुन भन्दा पनि 1.5 गुणा बलशाली जो थिए, प्रचण्ड सिंह समान अभिमानले भरिएर रहेका, जो एक्लै चाहिँ मेरा पुत्रहरूको दुर्भेद्य व्यूहलाई तोडेर दिनभर युद्ध गरे ती अभिमन्युलाई अरूको मृत्यु को कारक स्वरूप जो अभिमन्यु छन् ती अभिमन्युलाई कस्तो दुष्टतापूर्वक वध गरे। हेर त, ती अभिमन्यु मरेका कारण अमित तेजस्वी अर्जुन पुत्र अभिमन्यु जो मरिसकेर पनि उनको शरीरमा त्यो कान्ति अझै बाँकी छ। मरेको 5-7 दिन भइसक्यो तैपनि उनको शरीरमा कान्ति बाँकी छ। राजा विराटकी छोरी त्यो अर्जुनकी पुत्रवधु सती साध्वी उत्तरा गर्भिणी अवस्थामा छिन्, गर्भ धारण गरेकी छिन्। अभिमन्युलाई मरेको देखेर आर्तनाद भएर शोक प्रकट गर्दैछिन्। तिनकी आमाहरू अनेक चाहिँ ती विराटका चाहिँ अन्य चाहिँ जो जति पनि पुत्रवधु बुहारीहरू छन् सबै चाहिँ यस प्रकार वरिपरि बसेर रुँदैछन्। अभिमन्युको त्यो सुवर्ण विभूषित जो कवच छ रगतले लतपत भएको छ, त्यो कवच चाहिँ खोलेर अनि आफ्नो पतिको शरीर आफ्नो छातीमा टाँसेर चाहिँ यस प्रकार रुँदैछिन्। हे कृष्ण, यस्तो स्थिति तपाईँको भान्जो होइन त्यो अभिमन्यु, तपाईँकी भान्जी ती बुहारी होइनन्, तिनको अलिकति पनि माया लागेन। हे कृष्ण, कमसेकम यो अभिमन्युको मृत्यु रोक्न सक्दैन थियो तिमीले, अभिमन्युको मृत्यु रोक्नु पर्दैन। अब भोलिबाट यो त के छ, अभिमन्युकी पत्नी जो छिन् ती त भोलिबाट मसँगै बस्ने होला, भोलिबाट तिनीसँग बस्नुपर्छ म। त्यतिखेर तिनले बार बार चाहिँ दुर्योधन दुशासन यिनले चाहिँ यसरी घेरेर मेरो पतिलाई मारे भनेर भन्लिन्, त्यो मैले कसरी सुनेर सहन गर्न सक्छु। यस प्रकार भन्दै पुण्य आत्माहरूको लोकमा गएर अप्सराहरूका साथ रहेर चाहिँ विहार गर्दै समय पनि मेरो स्मरण गर्नुहोस् है मेरा पति भनेर यस प्रकार चाहिँ आलिङ्गन गरेर उत्तरा के भन्छन् भने, यदि हजुरको अंश मेरो उदरमा हुँदैन थियो भनेदेखि, यदि हजुरको गर्भ मेरो उदरमा हुँदैन थियो भने म हजुरकै मार्ग अवलम्बन गर्ने थिएँ, हजुरलाई आफ्ना काखमा राखेर चाहिँ म मेरो शरीर पनि यसै प्रकार जलाउने थिएँ, तर हजुरको अंश मेरो पेटमा छ, कुरुवंश अब ममा आश्रित भएका कारण हे पतिदेव म हजुरको मार्ग अवलम्बन गर्न सक्दिनँ। तथापि जब हजुर चाहिँ यस प्रकार स्वर्गमा गएर ती अप्सराहरूका साथमा मिलेर विहार गर्नुहुन्छ त्यतिखेर मेरो स्मरण गर्नुहोस् है। यस्तो भनेर चाहिँ उनको आयु जम्मा 14 वर्षको थियो, 16 वर्षका त अभिमन्यु थिए। यिनीहरूको विवाह भएको केही महिना मात्र भएको थियो, भेटघाट भएको चिनजान भएको बल्ल 6 महिना भएको थियो। भन्छन् हे वीर, हामी त 6 महिना बल्ल हाम्रो चिनजान भएको थियो, हजुरले मलाई 7औं महिनामा त छोडेर गइहाल्नुभयो। यस प्रकार भन्दै अनेक हिसाबले चाहिँ रुँदैछिन्। उत्तर अभिमन्यु, कम्बोज निवासी सुदक्षिण, यी अनेक लक्ष्मण, यी सबै बालकहरू, यी बालक पनि मरे। यस प्रकार भन्दै गान्धारीद्वारा कर्णलाई हेर्दै कर्णको शौर्य, वीर, तेज आदिको वर्णन गर्दै तत्पश्चात ती कर्णका स्त्रीहरू जो विलाप गर्दैछन् त्यहाँ बसेर, कर्णका अनेक पत्नीहरू थिए, अनेक पुत्रहरू थिए, बुहारीहरू थिए, सबै त त्यही अब पत्नी र बुहारीहरू मात्र बाँकी छन्, छोराहरू र कर्ण सबै त मरिहाले। तब यस प्रकार तिनी पनि विलाप गर्दैछन् बिचरा। ती कर्णका पत्नीहरू पृथ्वीमा चाहिँ पुरै त्यो निश्चेष्ट भएर लडेका छन् अनि बुहारीहरू बार बार आफ्नी सासूलाई उठाउन प्रयास गर्छन्, तर तिनको शरीरमा पनि त कहाँ शक्ति छ र, आफ्ना पति मरेका कारण ती पनि शोकाकुल छन्। यस्तो स्थिति छ, शोक सन्तप्त भएर चाहिँ यस प्रकार रुँदैछन्। कर्णको शिर चाहिँ आफ्नो काखमा राखेर बार बार त्यो मुख सुँग्दै, बार बार मुखमा चुम्बन गर्दै यस प्रकार चाहिँ कर्ण पत्नी रुँदैछिन्। आफ्ना पुत्रहरूको लास वरिपरि राखेकी छिन्, छोराहरूलाई हेर्छिन्, रुन्छन्, आर्तनाद गर्छिन्। यस प्रकार आफ्ना आफ्ना स्त्रीहरूबाट घेरिएर अवन्ती नरेश एवं जयद्रथ आदि सबैलाई देखेर अनि आफ्नी छोरी दुःशलालाई हेर्छिन् गान्धारीले कि दुःशलाको पत्नी जयद्रथ, दुःशला रुँदैछिन् यस प्रकार। अनि भन्छन् हे श्रीकृष्ण, कि मेरो लागि योभन्दा दुःखको कुरा के होला? मेरी सबैभन्दा कान्छी छोरी, कान्छी छोरीको पति जयद्रथ मरेको छ, त्यो छोरी चाहिँ विधवा भइन्, छोरी एकतिर विधवा छैन, उता बुहारीहरू विधवा छन्, त्यहाँसम्म ठिक छ। मेरा ती नातिनी बुहारीहरू 15-17 वर्षका छन् सबै, ती सबै विधवा भए। योभन्दा मेरा लागि दुःखको कुरा के होला? अभिमन्युकी पत्नी जम्मा 14 वर्षको आयु छ, गर्भिणी छिन् अनि विधवा छिन्। योभन्दा मेरा लागि दुःखको कुरा के होला? शल्य, भगदत्त, भीष्म, द्रोण सबैलाई हेर्दै श्रीकृष्णका सम्मुख गएर अनेक प्रकारले चाहिँ यहाँ विलाप गर्छिन्।